जसरी भए पनि यिनीहरूलाई तल झारेर म भाइरल हुन्छु भनेर खान्छु भनेर आएको हो क्या। अस्ट्रेलियामा यसको कुनै पनि विकल्प छैन। यो त्यत्तिकै सो गरेर त्यो त्यत्तिकै त्यो कति सयको ल्यापटप होला होइन, त्यो कति सय डलरको ल्यापटप होला त्यो देखाएर आएको होइन। यो अनि त्यो कसैले नजानेको जस्तो त्यही होला त, 100 डलरको होला क्या।
एक सय डलरको।
वा
I want to be your friends and I will help you.
100 डलरको ल्यापटप बोकेर बस्यो होला होइन।
दाइ, अर्पण दाइ होइन, त्यो समाजले हेरेको छैन, पब्लिकले हेरेको छैन कसले कस्तो राम्रो काम गरे।
अनि
यदि चेलीबेटीको यदि राम्रो नै काम गर्नु छ भने त्यसले होइन यसरी दुनियाँसँग तपाईँसँग हामीसँग अरू त्यस्तो झासे झुसे साइलाहरूसँग दुनियाँ छाडा बोल्ने भिसीमा आउने केटीहरूसँग यो
अर्पण दाई,
होइन राजा,
ग्रुपमा जोइन भएर गेम खेल्दैन नि दाइ यसले होइन। यदि सही साबित मान्छे हो भने, यदि कानुनी रूपमा कानुन पढेको यदि राम्रो मान्छे हो भने त्यसले त्यो गर्दैन नि त होइन। दुनियाँसँग खेल्छ होइन।
के भयो भन त, कसले के भनेको निकै।
अर्पण दाई, यो मान्छे भन्ने यो सिस्टर छैन अहिलेको, साह्रै गनगन गरिराख्नु कि एकचोटि म लाइभमै आउँछु, म के अरे ऊ हो फेक होइन यस्तो उस्तो मेरो भोइस त्यस्तो हो भन्दै हुनुहुन्छ। एकचोटि लिएर एकछिन के हो कुरा गरिदिनु लगाइदिनु
कस्तो कच कच गरेको तिमीलाई किन आउनु ल, किन आउनु पर्यो भन त, माथि किन आउनु
एक
होइन, एकचोटि लिएर पठाइदिनु न, भइगयो नि।
पर्यो भन ल, यति भन।
राम्रोसँग बोलेर एकछिन लिएर पठाइदिनु।
के भन्दो रहेछ दाइ हेरौँ न, नभए त ब्ल्याकै कटाइदिने हो।
एकचोटि राम्रोसँग लिएर पठाइदिनु न, भइगयो नि।
होइन त्यस्तो होइन, त्यही पनि ल लिइदिन्छु मैले, तिमीहरूले भन्यौ लिइदिन्छु ल, म चाहिँ बोल्दैन, तिमीहरू बोला के बोल्नु।
ल म बोलिदिन्छु।
दाइ फेक नभन्नु न भने म त्यो बेल्जियमको लाइभमा 45 मिनट्स बोलेको छु क्या, त्यही भएर मैले तपाईँलाई दुई तिनवटा कुरा भन्न चाहन्छु भनेर आएको।
अनि बोल,
तपाईँले त ड्रगिस्ट के के इन्सल्ट नगरिदिनु न दाइ।
तिमी
सिस्टर
अनि हजुरले पनि यो मन चाहिँ के भन्नुहुन्छ, हजुरले पनि तल बसेर म्यासेज त्यस्तै त्यस्तै गरिराख्नु भएको छ त, अनि उहाँ दाइले
अघिदेखि त नराम्रो कमेन्ट कुदाइसकेको थियो अनि
मैले गरेको छैन 1% दिदी, कुन चाहिँ मेसेज मैले गलत गरेको छु एकचोटि
अनि त्यही भन्नुभयो क्या।
1%
देखाउनु त।
सिस्टर सबै कुरा छोडिदिनु कि मैले
हजुरले गरेको म्यासेज
छोड्यो ल,
अस्ति तपाईँलाई भने
तल हेरिसक्यो त, के
मैले गरेको
सरी भनेर होइन।
म्यासेज गर्नुभएको थियो तल हेरिसक्यो त।
छुइनँ दिदी, म यहाँ फेक मान्छे होइन, म फेस टु फेसै आउन सक्छु, तपाईँ आउन सक्नुहुन्छ?
यो कुरा छोडिदियो होइन, अरू आउनु पर्छ भन्छन्, कसैलाई फेस टु फेस आउनु भनेकै छैन मैले।
हामी त आउँछौँ, हामी त आउँछौँ, हामी त कसैलाई बिराएको केही गरेको छैन, आउँछौँ हामी।
कस्तो कुरा गर्नुहुन्छ यार, म पनि त सपोर्ट अलिकति दाइलाई केही केही कुरा भनिदिएर जान्छु भनेर पो माथि आएको हो त। तपाईँले देख्नु भएको छ कुन चाहिँ मेसेज देख्नुभयो दिदी?
ल ओके ल भन,
1% दिदी मेरो मैले नराम्रो गरेको देखाउनु।
ल भयो छोडिदियो, ल छोडिदियो भयो, ल भन के कुरा भन्ने हो भनिहाल नि त, किन उस गर्नु
अब भन्न मन लागेन, तर अब भन्न मन लागेन मलाई, म भन्दिनँ होइन, तर म फेक चाहिँ होइन, म ड्रग खाने पनि होइन, म ट्यापे पनि होइन, म दुःख
भन्नु भन्नु छिटो।
भन।
गरेर काम गर्छु।
तपाईँ के बेलबियनको झोले हो कि हो तपाईँ?
त्यो पनि होइन दिदी, म एकदम जेन्युन मान्छे हो, सिधा मान्छे।
होइन, तल बसेर तपाईँले म्यासेज त्यस्तै गरिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ।
गरेको छुइनँ भनेपछि तपाईँले देखाउनु न, तपाईँ मान्छे चाहिँ झोले रहेछ क्या लास्टै।
अहिले त्यो म्यासेज
राख्नु राख्नु भनेर राख्नु कि छिटो।
एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई हेल्प नगर्ने तपाईँ चाहिँ मुला लास्ट झोले गु रहेछ के मान्छे।
गुनै हो, गुनै हो सिस्टर, गुनै हो, म गुनै
सिस्टर त्यस्तो नबोलौँ न सिस्टर।
कराउन थाल्यो छोडिदिउँ, धेरै कराउनु बाज्ने मान्छेलाई छोड राख्नु हुँदैन यिनी, किन बाँध्नु।
हो हो भनेको। हजुरले पनि देखिसकेको थियो नि दाइ है, के के भनिरहेको थियो नि त्यहाँ।
मैले देखेको थिएँ, त्यही भएर मैले तानेको क्या माथि, नराम्रो मासु देखेर तानेको मैले, के रहेछ भनेर।
अँ त्यही त।
त्यही भएर के हो भन्दा के खासै के कुरा गर्न आएको, फेरि नराम्रो नभन्ने रे।
अनि कुरा के हो, आफ्नो कुरा राख्नु छैन, अनि फेरि नराम्रो चाहिँ नभने फेरि आफै न्यु खोज्ने फेरि।
त्यो अर्पण दाइ होइन, अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई होइन लोकेसन त्यसको डिटेल पत्ता लगाएर होइन त्यसै रिस डा गर्ने त हुन्छ नि त होइन। अस्ट्रेलियामा त्यो लास ठोकिरहेछ नि त होइन। अनि त्यहाँ भएको साथीहरू पनि हामीले भेला पार्नुपर्छ क्या, त्यसलाई कसरी ठाउँमा ल्याउनुपर्छ भन्ने कुरा त।
अब ल्याउनु पर्छ क्या तँलाई, कस्तो फुर्ती यार
त्यसलाई छोड्ने नै होइन दाइ। त्यसलाई दबाउँदाखेरि यो दुनियाँ ऊ गर्छ, म यस्तो गर्छु उस्तो भनिरहेको छ नि दाइ, खुलित्तै त्यसलाई त नापिस त्यसले त।
यसले। मलाई रे त्यही पनि दबाउने।
त्यही त भने नि दाइ, मलाई अस्ति जोइन गरेको थियो दाइ, म एकछिन मात्रै बोलेँ, मलाई लत्तै काटाइहाल्यो क्या त्यसले क्या।
के भन्नु जोइन गरेको
ब्रदर यस्तो नगर्नु, ब्रदर यस्तो नगर्नु, यदि तपाईँले दुनियाँ केटीहरू टिकटकमादेखि लिएर बिगो लाइभदेखि लिएर दुनियाँ ऊ गरेर सो गरेर बसेर भिसी सो गरेर बसेको छ, तपाईँ त्यसको बारेमा बोल्नुहोस् न भनेर मैले त्यति मात्रै भनेको, लत्तै कटाइहालेँ क्या। भनेपछि यो कस्तो खालको मान्छे, यो राम्रो खालको मान्छे हो दाइ यार।
त्यही त मैले त्यही भनेको कि होइन, त्यस्तो हो क्या, मेन कुरा यस्तो हो क्या, मैले
होइन होइन, त्यही उसको लागि आएको, भाइरल हुनको लागि आएको। अहिले अर्पण दाईको अनि त्यहाँबाट फिटमिन दाईको यो सुबिना भन्ने टिकुली को कसो कसो नाम लिएर भाइरल हुन आएको, के को छोरी मान्छेको उद्धार गर्न
तपन सर, म दुई
यो
आएको।
शब्द राख्छु नि, झर्छु ल ब्रदर।
टिकुली भनेको त टिकुली त्यत्तिकै टिकुली बुङ्गुर सुँगुर भुङ्गुर के अरे सुँगुर भनेर राखेको होइन र भने यार।
म तपाईँको बिग फ्यान छु, म साथी पनि हो सबैजना होइन, म साथी सबैजना मान्छेको दुई शब्द राख्छु, म जान्छु नि है।
हुन्छ ल राजा भन्नु।
अनि के अहिले मन्जु सिस्टर आउनुभएको थियो नि, म पनि अस्ट्रेलियाबाट नि कहाँबाट हुनुहुन्छ, उहाँले कुरा गर्नुभएको थियो पहिला होइन। अब फिटमेन्ट चाहिँ जेलमा गयो, उसलाई तल आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो, मैले पनि सुनेको थिएँ है। अनि होइन, सुन्नु, मेरो कुरा सुन्नु न, म भनिसक्छु।
मलाई तलाउने। हजुर।
अनि यस्तो हो, फिटमेन्ट भनेको अब बिचरा ऊ पनि, म कसैको झोले कसैको केही होइन, म कसैको लाइफमा पनि यति साह्रो जाँदिनँ, मैले सुनेको कुरा यसरी भन्ने मान्छे म होइन।
हजुर, थाहा छ मलाई तपाईँको बारेमा।
अनि म रेल आइडी हो मेरो होइन। अनि त्यसो भए फिटमेन्ट अब ब्रदरले अब जेलमा गइसक्यो, उसले जो उसले जस्तो कि उसले गल्ती गरेको मैले सजाय पाइसक्यो, उसको नाम लिएर हिँड्दाखेरि हामीहरूलाई पनि उसको उनीहरूले जत्तिकै उयो गर्छ नि होइन, रियाक्सन गरेर भिडियो हाल्छ त्यो बेलबेल भाइले, त्यो देख्दा मलाई पनि रिस उठ्छ क्या।
माइक
त्यस्तो होइन, मान्छेले सजाय पाइसक्यो यार, एकचोटि पाइसकेपछि उसलाई पनि उसले गरेको गल्ती भोगिसकेपछि मान्छेलाई अति गर्नु हुँदैन, अतिबाट चार गरेपछि नि अरूलाई पनि रिस उठ्छ क्या। मलाई चाहिँ रिस उठ्छ यार त्यो भाइलाई कसम मलाई।
एकदम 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 ब्रदर, सही कुरा हो।
अनि त्यो सिस्टरले के भन्दै हुन्थ्यो भने अस्ति नै पनि उसले फिटमेन्ट तल आएको अरूले गरेको तपाईँहरू हेर्नु न सिस्टर, तपाईँ पनि कहाँ हुनुहुन्छ होइन, मसँग फुल पावर छ, म यसो गर्छु उसो गर्छु भन्नुहुन्थ्यो। त्यो गर्नुहोस् सबैतिर, जो जो जस्तो होइन जसरी गल्ती गरेर हिँड्दैछ तिनीहरूलाई गर्नुहोस् न। हामी सही दाइहरूले अहिले जति कुरा गर्नुभएको छ मलाई राइटै लागेको छ, किनभने त्यो एउटा मान्छेको पछि त्यतिखेर पढ्नु हुँदैन क्या। म पनि अहिले विदेशमै छु है, हामी अब जस्तो कि खाडीमा बसे जहाँ हामीहरूलाई पनि गाली गरेको फिटमेन्ट दाइले पनि गर्नु, तर हामीलाई केही छैन त्यसमा, किनकि उसले सजाय पाइसक्यो, हामीलाई उसको सम्बन्धमा केही बोल्दैनौँ हामीले।
ब्रदर यो कुरामा मैले एउटा रोकेँ ल ब्रदर, मैले यो कुरामा रोकेँ ल।
हजुर हजुर,
फिटमेन दाईले चाहिँ दुई तिनजनालाई चाहिँ गाली गरेको हो जसले उसलाई चलाएको थियो त्यो कुल्ली सुली भनेर होइन।
हो हो, एकदम एकदम।
यो कुरा पछि बेलबिनले बढाएको है, सबैलाई कुल्ली भन्यो यस्तो उस्तो भनेर।
अँ
र प्लस टिकटकमा जति पनि फिटम्यानको विरुद्धमा थिए त्यो मान्छेहरूले चाहिँ त्यो भिडियो अलिकति क्लिप मात्रै हाल्दै त्यसो गरेको हो, त्यो चाहिँ रङ हो। उसले सबैलाई भनेको थिएन, उसले पछिको भिडियोमा नि आएर भन्नुभएको थियो। एउटा मिस्टेक उसले फिटम्यान ब्रदरले चाहिँ के गर्नुभएको थियो भने होइन, मैले देखे अनुसार चाहिँ त्यो गाडीवालामा चाहिँ त्यो बिचरा त्यो इनोसेन्ट मान्छेहरू थियो दुई चारजना होइन, त्यो को कसको फोटो थियो, त्यो चाहिँ गलत गरेको हो।
भन
कुल्ली भनेर चाहिँ सबैलाई भनेको चाहिँ होइन, त्यो चाहिँ
होइन होइन ठिकै छ।
होइन त होइन।
रङ।
अब होइन, मान्छेबाट गलत त भइहाल्छ नि यार, जस्तै मान्छेबाट पनि गलत हुन्छ, त्यसमा आफूले पनि बुझ्नुपर्ने हुन्छ होइन। त्यो त यस्तो हो, आफूले पनि बुझ्नुपर्छ। अब गल्ती भयो सजाय पाइसक्यो, उसकै नाम लिएर उसैलाई बेचेर उसैले जतिखेर खुट्टा तान्नु भनेको कसम मलाई, म यति सिधा मान्छे हो कि त्यो बेलबन भाइलाई भेट्यो भने एक मुर्गी चाहिँ हान्छु जस्तो लागिसक्यो मलाई नि यार। म यस्तो सोझो मान्छे हो।
कसम मलाई यस्तो रिस उठ्छ भने जतिखेर पनि त्यसकै कुरा आउँछ, टिकटक खोले जतिखेर पनि त्यसकै कुरा आउँछ यार, यस्तो रगत बाह्र
मैले त्यही
कस्तो रियाक्सन कस्तो
यार।
भनेको, मान्छे गइसके पछाडि छोडिदिनु पर्छ क्या, त्यो कुरामा लागेर हुँदैन।
कस्तो गरेर भिडियो हाल्छ कहिले होइन मान्छेले, म त यस्तो रिस उठ्छ यार, त्यस्तो होइन नि त यार।
यदि ल भरे म यदि म नराम्रै मान्छे छु भने पनि भोलिको दिनमा म मरेपछि सक्यो त यार, म मेरो बारेमा किन कुरा काटेर हिँड्नु पर्यो फेरि?
मान्छेलाई मानवता हुनुपर्छ क्या, मान्छेमा मानवता हुनुपर्छ। मेरो ख्यालमा चाहिँ मानवता हुनुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। मान्छेबाट गल्ती किन हुँदैन यार, दुनियाँले गरेको छ गल्ती टिकटकमा। हुन्छ ब्रदर, म झरेँ ल, लिइदिनु भयो, खुसी लाग्यो, दुई शब्द राख्न दिनुभयो।
ल हुन्छ हुन्छ, ल बडो हुन्छ ल। होइन, मलाई चाहिँ लागेको कुरा होइन, मलाई चाहिँ आफूलाई लागेको कुरा भन्छु कि, किनकि फिटम्यानले एक दुईजनालाई भनेको थियो होइन, सबैलाई भनेको पनि थिएन। तर कस्तो नि योले चाहिँ यो केटा यसलाई मैले राजा होइन, मैले कस्तो भने मेरो ठुलो आइडी छ, मेरो यो नयाँ आइडी हो, यसमा त पढाइजाओस्, मैले कुनै पनि आइडीबाट यसलाई फलो गरेको पनि छैन होइन।
होइन होइन होइन, एकदम एकदम सही कुरा।
यसलाई के त म्यासेज पठायो भन्थ्यो होइन, मलाई रिक्वेस्ट पठायो भन्थ्यो। म कस्तो भने सबैभन्दा मेन कुरा मैले फिटम्यानको पक्षमा होइन, म कसैको पक्षमा, तर फिटम्यानले कहिले पनि सबैभन्दा उसले गल्ती गरे पनि उसको गुण पनि हेर्नुपर्छ क्या। उसले अहिले कसैलाई दिउ भन्यो भने चम्किहाल्ने मान्छे हो क्या, चम्की अगाडि बढिहाल्छ।
अनि अर्पण दाई, अनि बेलबिनले गरेर चाहिँ फिटमेन दाई जेल गएको भन्ने भन्नुहुन्छ त के हो त नि?
ए, मैले फोन गर्थेँ
साँच्चीकै हो कि रियल हो?
नानु,
हो भनिदिनु, हजुरले गर्दा गएको हो रे भनेर भनिदिनु, छोडिदिनु दिदी त्यो कुरा।
के ख्याल हो कि साँचो हो?
नानु कसैले
अँ।
गएको के कारणले गएको सबै थाहा छ।
गर्दा कुनै मान्छे युएसको ठाउँमा कसैले गर्दा कोही मान्छे जेल जाँदैन क्या, बुझ्यौ नि।
त्यस्ता फिस्टले गरेर जान्छ भने कस्तो।
कसैले जति नै कम्प्लेन गरे पनि कसैले गरेर कुनै जेल जाँदैन। सोसियल मिडियाको कुरालाई खासै भन्दा दिँदैन लिँदैन है। अब युएसमा लिन्छ होला, क्यानाडामा झन् डरै हुँदैन, किनकि यहाँ त कस्तो हुन्छ भने मार्केट प्लेस भन्ने हुन्छ, त्यहाँ तपाईँहरूले कति करोडौँ खर्च गरेर तपाईँले सामान किने पनि त्यो पुलिसले हेर्दैन, किनकि त्यो केसै हेर्दैन। भनेपछि कस्तो हुन्छ भने त्यही भएर त कसैले कम्प्लेन गरेर फिटमेन्ट गएको होइन, उसको पहिल्यैदेखि नै उसको केस चलिरहेको थियो, त्यही भएर ऊ गएको हो। मेन कुरा चाहिँ यो कुनैले कम्प्लेन गरेर
अनि उहाँ छुट्नु भयो कि के गर्नु भएको छ दाई? छुट्नु भयो र अहिले?
अब छुटेको त अब अहिले त मलाई थाहा छैन, मैले कुरा गरेको छैन भाउजूसँग होइन, तर पनि ए
हजुर, हिजो कि अस्ति मैले अनलाइनमा देखिरहेको थिएँ दाईलाई टिकटकमा।
भाउजूले चलाएको होला होइन, त्यो पनि प्रायः। त्यही भएर त्यस्तो कसैले पनि होइन, त्यो फिटमेनकै मात्र नाम लिनुपर्ने छैन नि, खालि ल फिटमेन भाइरल भयो भनेर त्यो फिटमेनकै नाम लिएर त्यही कारण फिटमेनकै नामले फिट हो।
ए
फिटमेनको लागि त्यो नुवाकोटी टाइगरले पनि सुरुमा भिडियो बनाएको थियो, बुझ्ने मान्छेलाई म भन्छु है, बुझ्ने मान्छे उसले पनि सुरुमा भिडियो बनाएर फिटमेनलाई गाली गर्यो, तर उसले पछि कस्तै पछुतायो नि त होइन, पछुतायो ए मैले ऊ भुरा उसले सजाय पाइसक्यो, उसलाई अब त्यस्तो भन्नु हुँदैन भनेर उसले एउटा भिडियो पनि बनायो नि उल्टो होइन।
हजुर।
अझ उल्टो त्यो नुवाकोटे टाइगरलाई त उल्टो हान्छु भने चाहिँ बिचरा उसले एक सर्ट हान्दा काँटा हान्दिला जस्तो छ, उडी उडी हान्छ अरे।
त्यही त भनेको, कस्तो बिचरा अहिले आएर अनि छोरी मान्छेको इज्जतको लागि बोल्ने भन्छ, छोरी मान्छेको उद्धारको लागि बोल्ने भन्छ, दुनियाँ केटी भेला गरेर बसिरहेको हुन्छ, हुने नहुने बोलेर हुन्छ, कति गाली गरे हुन्छ।
त्यसले कहिले पनि छोरी मान्छेको लागि बोलेकै हुँदैन। किन त्यो दर्शन राजा त्यो खुट्टा तानेर माथि आएको, खुट्टा तानेर माथि आएको थियो फिटमेनकै खुट्टा तानेर
दर्शन मेरो दादा, दर्शन दर्शन दर्शन।
त्यही त हजुरको नाम, फिटमिन दाईको नाम, हजुरको नाम लिँदा त एकदम यहाँ भाइरल हुने भयो क्या दाई, त्यही भएर पनि यस्तो भएको।
चाहिँ त्यो माथि आएको।
नभए त्यो सुबिना भन्नेले एउटै शब्द हामी दाजुभाइको बिचमा बसेर सुन्न मिल्ने एउटै वर्ड बोले हुँदैन, उसलाई कसले केही पनि गर्न सकेको छैन। ल भन्नु त।
हो फिटमेनले पनि उसलाई सुमिनालाई भनेको नि त, पहिला सुमिनाले पनि पहिला फिटमेनलाई छोयो नि त, त्यो फिटमेनलाई सुमिनाले छोयो, सुमिनाले छोइसकेपछि फिटमेनले भिडियो बनाएको। सबैभन्दा मेन कुरा चाहिँ फिटमेनले चाहिँ पहिल्यै सुमिनालाई ब्लक गरेको रहेछ होइन, त्यही एउटा ब्लकको कारणमा यस्तो भएको हो कि खास चाहिँ।
हजुर,
अनि मलाई सुमिनाले फिटमेनले मलाई ब्लक गरेको छ भन्थ्यो होइन, अनि मैले भने उसको आफ्नो इच्छाको कुरा हो, म यसमा केही पनि भन्न सक्दिनँ भने। त्यही कारणले चाहिँ सुमिनाले चाहिँ फिटमेनलाई ठोकेको हो क्या वास्तविक चाहिँ। अहिले चाहिँ सबै एउटा बिचरा ऊ बिचरा कहाँ छ, कस्तो दुःख पाइराखेको होला, केही खाइराखेको होला नि सोच्ने छैन कि जतिखेर नि उसकै भिडियो बनाए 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 बनाए
त्यो बेलबेनले जहिले लाइभमा भनिरहेको हुन्छ, अहिले पनि लाइभमा हुनुहुन्छ, ए फिटमेन अब दुःख पाए के अरे नेपाल गएर त्यसले कुकुर नपा दुःख पाउँछ, मैले गर्दा अमेरिकाबाट डिपोर्ट गरेँ ह्यान त्यान दुनियाँ भनिरहेको हुन्छ कि। अनि किन रहेछ त यो मान्छेले जस्तो लाग्छ हामी त।
ए बाबा, नेपालमा जन्मेको मान्छे, नेपालमा हुर्केको मान्छे होइन, नेपालमा हुर्केको मान्छे, नेपालमा गरी खाएको मान्छे नेपाल गएर चाहिँ कसरी चाहिँ दुःख पाउँछ हामीले यार? आफ्नो घर जग्गा छ, जमिन छ, केही तिर्न पर्दैन, केही गर्नु पर्दैन।
त्यही कुरा हो।
उहाँ गएर एउटा त्यो सागसब्जी रोप्यो भने पनि यहाँ 12 घन्टा 15 घन्टा काम गर्नु सट्टा उहाँ नेपालमा गएर दिनको 5 घन्टा गऱ्यो भने योभन्दा राम्रो जिन्दगी हुन्छ हो।
हुन्छ नि, राम्रो हुन्छ नि।
त्यही त नि।
एकचोटि
मान्छेले
मलाई त
फिटमीलाई welcome back हुन दिएन, बल्ल थाहा हुन्छ कि।
नबुझेको कुरा चाहिँ मलाई त्यो अचम्म लाग्छ क्या।
फिटमेन दाई एकचोटि आउनुपर्छ हो साँच्ची, रियल्ली कुरा यो के हो भन्ने कुरा सत्य तथ्य चाहिँ ल्याउनुपर्छ। अब हुन त बेलबेनले गरेर जानुभयो कि उहाँको व्यवहारिक कुराहरूले गरेर जानुभयो, चौकी चाहिँ गएको रहेछ आइएसमा के के
होइन यस्तो हो क्या, कस्तो नानु
त्यो चोरले गर्दा होइन हौ, त्यो त दोकान चोर मान्छे हो, थाहा छैन तपाईँहरूलाई?
त्यही भन्नुहुन्छ दाई।
दोकान चोर हो
अब के भन्नु
दोकान चोरेर गएर त्यहाँ पहिला कि बच्चा सानो दोकान चोरेर त्यसको त त्यतातिर धेरै केस परेको छ नि त अरे।
त्यसको, त्यो उस्तो त्यो र त्यो केटाको त्यो दुरेको
अँ बेलबिनको। अँ
दाई।
के भयो त चोर पनि है है नानु।
अर्पण दाई,
एउटा त 2.5 फुटे थियो, त्यो त 1.5 फुटे रहेछ।
यो माया 12143 भन्ने मान्छेलाई म्युट हान्नु त, यो मान्छेलाई ब्लक गरिदिन्छु त, के के बोलिरहन् त्यहाँ।
बोल्न दिनु, कमेन्ट कुटाउन दिनु, मिट हान्नु हुँदैन।
यो माया भने उतापट्टिको हो के,
त बेलबेनको छाप्रो हो कि झाप्रो हो, त धेरै नबोलिराख, के बोलिराख भन्ने कुरा अलिकति इज्जत गरेर बोल।
बेलबिनलाई भिसी दिन्छ होला नि त यसले।
त्यो बेलबियनको टिप्स खाने मान्छे हो जस्तो छ, नभए मैले के बोलिरहेछ भन्ने कुरा याद छैन। जेपिटी नबोल है तिमी, तिम्रो घरमा दिदीबहिनी छैन?
यो बेलबिन धेरै भुकिरहेको छ कि एकचोटि welcome back हुन दिनु अनि बल्ल थाहा हुन्छ। ए नेपाल एकचोटि त आउँछ होला नि, त्यही त बस्दैन होला।
आउँछ नि, अफकोर्स आउँछ।
यो त भाइरल यस्तो क्या अर्पण दाइ, यो भाइरल हुन आएको राँडीको छोरा हो क्या यो बेलबिन भन्ने। जसलाई जसलाई चलाउँछ नि भाइरल हुन आएको क्या यो रन्डीको बान के गर्छ एकछिन, अनि फिटमिनको नाम लिन्छ, अनि फिटमिनको नाम लिन्छ, अनि उता होससँग जोडेर गेम खेलेर बस्छ यार।
ए ब्रदर, त्यस्तो नबोलौँ न हौ, त्यस्तो नबोलौँ त, त्यस्तो रफ वर्ड नबोलौँ न ब्रदर।
tap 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 भन्दै। यो भनेको त्यस्तो मान्छे हो, यो त भिखारी हो। यो पढ्न पैसा पुगे होइन, अनि उता त्यही भएर नाम लिँदै अनि अलिअलि पैसा आउँछ भनेको होला। अब नेपाल आयो भने थाहा हुन्छ।
It's okay brother यार,
जुनेली दाईलाई एक्सेप्ट गर्नु त दाई।
हामीहरूको नाम युज गरेर उसले पैसा कमाउँछस् भने कमाओस् क्या, उसको राम्रो होस्, उसको उन्नति प्रगति भएर जाओस्। हामी त्यस्तो खालको मान्छे।
हो यस्तो राम्रै राम्रै बोलेर पनि त कमाउन सकिन्छ नि ब्रदर।
जति पछि लागोस्, जेसी गरोस्, त्यसले पुच्छर पनि हल्लाउन सक्दैन।
फलान्जरा सक्दैन दाई।
त्यसले जेसी गरोस्, त्यसले पैसा कमाओस्, उसको राम्रो होस्,
जुनेली दाईलाई एक्सेप्ट गर्नु न।
ल म गरिदिन्छु।
उसको भविष्य राम्रो होस् पछि गएर, त्यही नै राम्रो हो हाम्रो लागि, हो कि अर्पण दाई? ल भन्नु त,
हो म त मतलबै छ दादा,
हाम्रो नाम लिएर पैसा कमाउँछ भने कमाओस् न, गरी खाओस्, गरी खाने बाटो बनाओस्, that's it.
अरे राम्रै काम गरेको छ फिटमिनले, राम्रै बोलेर भने त आउँछ त बेहोस मान्छेहरू आउँछ त।
आउँछ त्यो त।
त्यो नराम्रै बोल्नुपर्छ भन्ने छैन त त्यसलाई। फेरि होइन, जे भयो भयो सक्यो त। अहिले पनि पुरा त्यही गरिरहेको छ। सक्छ भने मलाई ओपन गर्न यार, दुइटैमा किन बलक हानेको छ सो बेलबिन?
त बोल्न सक्दैछ भने किन बलक हान्छस् हौ?
यस्तो हो लाउरे दाई, लाउरे दाई, लाउरे दाई, म एउटा कुरा भन्छु ल, टिकटकमा राम्रो गरेर भाइरल हुन्छु भन्ने त्यो नसोच्दै हुँदो रहेछ, किनभने राम्रो यहाँ राम्रो गर्नु कसैले पनि राम्रो भन्दैन।
डढेर होला नि त।
जस्तो मैले।